सामाजिक अभियन्ताहरू किन फुटेर गएका छन्, किन एक आपसमा झगडा गरिरहेका छन् भन्ने कुरा त नेपाली जनताले स्पष्ट पीडितलाई दिने र 50% आफ्नै खल्तीभित्र हाल्ने पनि तपाईँ हामीले प्रशस्त देखिन्छ। भागबन्डा जब मिलेन टुक्रिँदै गयो र फेरि अर्कोले त्यो टुक्रिएर गएका टिमले पनि त्यसरी नै दर्ता गरेर तैँले जस्तै म पनि गरेर यो समाजमा आउँछु भनेर भन्नुभयो र पछि गएर ऊ पनि सुरु गर्दै गयो। उसले पनि जस्तो उसको गुरुले सिकाएको पाठहरू थियो त्यही नै पाठ सिक्दै फेरि पनि उसले पनि त्यही गरेको देखिन्छ। गरिब दुखीहरू जति पनि आवाजविहीनहरूको आवाजहरू बोलेर म हिँडिरहेको छु र मैले सक्ने तपाईँको चाहिँ जुन ब्लड क्यान्सर र किडनी फेल भएका जति पनि तपाईँको चाहिँ उपचार गर्न नसक्ने र जति पनि सडकमा भएका खाली पेट हुनुहुन्छ उहाँहरूलाई मैले सक्ने र जति पनि खाली शरीर भएका मानिसहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले सहयोग गरेको छु भने मैले कुनै बाट लिएर 5 रुपियाँ मात्रै खाएको रहेछ भने मलाई झुन्ड्याएर मार्नुहोस्।
दर्शकबिन स्वागत छ। पछिल्लो समय अभियन्ताका नाममा चन्दा आतङ्क भयो भनेर धेरै दर्शकहरूले गुनासो गरिरहँदाखेरि अथवा यो समय अभियन्ताले धेरै असहाय गरिबका नाममा चन्दा उठाएर सङ्कलन गरेर चाहिँ सहयोग गर्छौँ भनिरहँदाखेरि अभियन्ता आफै पनि एउटा विभिन्न समयमा खाली खुट्टा हिँडेका अभियन्ताहरू अहिले गाडी चढ्न थाले भनेर विभिन्न आरोपहरू लाग्ने गरेको छ। यसै सन्दर्भमा पछिल्लो समय केही अभियन्ताहरूले चाहिँ आफ्नो बदनाम भयो भन्दै अबदेखि आइन्दा अभियान नचलाउने अथवा पैसा सङ्कलन आर्थिक सङ्कलन नगर्ने भन्ने खालका स्ट्याटसहरू पनि हामीले देखिरहेका छौँ, हालेको देखिरहेका छौँ। यसै विषयमा हामी चर्चा गर्नेछौँ। आज हामीसँग विजय घिमिरे हुनुहुन्छ, जो सगरमाथा आरोही पनि हुनुहुन्छ र पछिल्लो समय अभियन्ताका रूपमा उदाउँदै पनि आउनुभएको छ। विभिन्न असहाय गरिब दुखीहरूलाई चाहिँ मास्क, सेनिटाइजरदेखि लिएर विभिन्न चिज बाँडिराखेका विजय घिमिरेले यो विषयमा के बोल्नुहुनेछ हामी बुझ्नेछौँ। स्वागत गरौँ उहाँलाई, स्वागत छ।
धन्यवाद हजुर सम्पूर्णलाई।
विभिन्न समयमा विभिन्न अभियन्ताका नाम जोडिए, त्यसपछि नाम बदनाम भए, केहीका नाम चले, के भन्नुहुन्छ यो विषयमा?
एकदमै यो बिचमा हामीले सामाजिक सञ्जाल माध्यमबाट विभिन्न ठाउँमा धेरै होइन लगभग तपाईँको चाहिँ 100 भन्दा माथिका अभियन्ताहरू जुन सामाजिक क्षेत्रमा काम गर्ने भनेर विभिन्न तपाईँको चाहिँ गाउँबाट चप्पल लगाएर गाडी भाडा समेत नभएका जुन अभियन्ताहरू छिर्नु भएको थियो, पक्कै त्यो तपाईँ हामीले देखिरहेको छौँ र त्यो हेरि पनि रहेको छौँ। उहाँले आउनुभयो, आइसकेपछि अब चर्चा केबाट कमाउने भनेर उहाँहरूले एउटा तपाईँको चाहिँ के गर्नुभयो, एउटा संस्था पनि खोलेको पक्कै पनि दर्ताको पनि गरेको हामीले यसमा देखिन्छ। यो देख्दै गर्दाखेरि उहाँहरूले अब के भयो भन्नुहुन्छ भने काम गरेर जीविकोपार्जन गर्नको लागि त धेरै गाह्रै पर्ने भयो। जब यो तपाईँको माग्नको लागि एउटा त्यो भाँडो हुन्छ नि, त्यो भाँडा क्रिएट उहाँहरूले गर्नुभयो क्या। त्यो के हो त, सरकारबाट नै तपाईँको चाहिँ एउटा चाहिँ दर्ता गरेर त्यो कानुनी ढङ्गमै प्रक्रिया पुरा गरेर उहाँहरू बाहिर निस्किनु भयो। निस्किसकेपछि उहाँहरूले तपाईँको चाहिँ कुनै गरिब दुखीहरूलाई चाहिँ देखाएर एउटा पात्र बनाएर उहाँहरूले विभिन्न तपाईँको चाहिँ ठाउँमा देश विदेशबाट चाहिँ तिनै 60 डिग्रीको तापक्रममा काम गरिरहने दाजुभाइ दिदीबहिनीहरूले प्रशस्तसँगले पैसा पठाएको पनि पक्कै पनि तपाईँ हामीले देखिरहेका नै छौँ। र यो पैसा आउँदै गर्दाखेरि र अहिलेका सामाजिक अभियन्ता साथीहरूले त्यो बाहिरबाट पठाएका पैसाहरू जुन पीडितहरू हुनुहुन्छ ती पीडितहरूकै नै तपाईँको चाहिँ एउटा सामाजिक सञ्जालमा फोटो भिडियोहरू तपाईँको चाहिँ अपलोड गरेर तिनै भिडियो र फोटो देखाएर लाखौँ पैसाहरू कलेक्सन गरेको पनि देखिन्छ। र त्यो देख्दै गर्दाखेरि चाहिँ त्यसमा उहाँहरूले 50% पीडितलाई दिने र 50% आफ्नै खल्तीभित्र हाल्ने पनि तपाईँ हामीले प्रशस्त देखिन्छ। र मैले यो बोल्दै गर्दाखेरि यसमा त्यो संस्थामा रहेका जति पनि चाहिँ एउटा टिम छन्, त्यो टिमले सबैले गरेको देखिँदैन। र यसमा जुन नेतृत्व तहमा हुनुहुन्छ र उहाँहरूले नै तपाईँको चाहिँ त्यो भित्र बसेर तिनै रकमहरू भ्रष्टाचार गरेको पक्कै पनि प्रशस्त देखिन्छ। र मैले
भनेपछि अभियन्ताका नाममा चाहिँ अराजकता फैलियो अहिले पछिल्लो समय,
यो बोल्दै गर्दाखेरि म यो क्लियर गर्न चाहन्छु र अहिले सामाजिक अभियन्ताहरू किन फुटेर गएका छन्, किन एक आपसमा झगडा गरिरहेका छन् भन्ने कुरा त नेपाली जनताले स्पष्ट बुझ्नुपर्छ। यो जरुर पनि एकदम छ, किनकि त्यो मैले बोल्दै गर्दाखेरि जुन नेतृत्व टिम पोइन्ट हुनुहुन्छ, नेतृत्व एउटा कर्ता त्यहाँ हुनुहुन्छ र त्यही टिमले त्यही व्यक्तित्वले तपाईँको चाहिँ भएको नभएको रकमहरू खल्तीमा हाल्नुभयो। त्यस पछाडिबाट त्यसको ब्याक साइडमा जति पनि टिमहरू हुनुहुन्छ र त्यो टिमले उसलाई मन पराएन, त्यो सङ्गठनको विचारहरू जुन लक्ष्यहरू त्यहाँभित्र ल्याएका उद्देश्यहरू मन परेन। त्यस पछाडिबाट फेरि टुक्रिएर गयो अर्को
भागबन्डा मिलेन भन्न मिल्यो।
भागबन्डा जब मिलेन टुक्रिँदै गयो र फेरि अर्कोले त्यो टुक्रिएर गएका टिमले पनि त्यसरी नै दर्ता गरेर तैँले जस्तै म पनि गरेर यो समाजमा आउँछु भनेर भन्नुभयो। र पछि गएर ऊ पनि सुरु गर्दै गयो, उसले पनि जस्तो उसको गुरुले सिकाएको पाठहरू थियो त्यही नै पाठ सिक्दै फेरि पनि उसले पनि त्यही गरेको देखिन्छ।
विभिन्न समयमा जस्तो विजय घिमिरेले पनि विभिन्न ठाउँहरूमा सहयोगहरू बाँडेको देखिन्छ, मास्कहरू बाँडेको देखिन्छ, होइन? तपाईँले यसरी अरूलाई आरोप लगाउँदा आक्षेप लगाइराख्दाखेरि तपाईँ आफै पनि त कतैबाट आएका कुराहरू सहयोग बाँडिराख्नु भएको छ। भोलि तपाईँमाथि आइपऱ्यो भने चाहिँ के तपाईँ त्यही मास्क लगाएर अनुहार नदेखिने गरी हिँड्ने?
होइन, मैले जति पनि यो सामाजिक सञ्जालबाट लगभग मैले बोलेको छु कि 4 वर्षभन्दा धेरै भइसकेको छ। जब म सगरमाथाको टपमा जब पुगिसकेपछि म यहाँ आएर एउटा संस्था खोलेर त्यही संस्थाबाट गरिब दुखीहरू जति पनि आवाजविहीनहरूको आवाजहरू बोलेर म हिँडिरहेको छु। र मैले सक्ने तपाईँको छ जुन ब्लड क्यान्सर र किडनी फेल भएका जति पनि तपाईँको चाहिँ उपचार गर्न नसक्ने र जति पनि सडकमा भएका खाली पेट हुनुहुन्छ उहाँहरूलाई मैले सक्ने र जति पनि खाली शरीर भएका मानिसहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले सहयोग गरेको छु भने जब कोभिड स्टार्ट भइसकेपछि हामीले सेनिटाइजर, मास्क र तपाईँको चाहिँ यी कुराहरू पनि हामीले बाँडेको छौँ। र त्यो भित्र आएका जति पनि बाहिरबाट सहयोग गरेको कुराहरू छन् त्यसलाई हामीले पारदर्शी रूपमा हामीले गरेको छु। मैले त्यो गर्दै त्यो होइन, मैले त्यो तपाईँको अहिले पनि ती प्रमाणहरू तिनै पठाएका व्यक्तित्वहरू उहाँहरूलाई म अगाडि लिएर म त्यो कुराहरू यो 3.5 करोड नेपाली जनतालाई म स्पष्ट बनाउनु म सक्छु, बनाएको पनि छु।
सबैले भन्ने त त्यही हो विजयजी।
मैले कुनैबाट लिएर 5 रुपियाँ मात्रै खाएको रहेछ भने मलाई झुन्ड्याएर मार्नुहोस्, किनकि त्यो गरिब दुखीको नाममा आएको पैसा म लाइफमा त्यो गर्न सक्दिनँ, गर्दिनँ पनि। किनकि म आमाको दुध चुस्दा त पुगेन भने मेरो बाउको घुँडा चुसेर पुग्छ भन्ने मानिस म हुँ। त्यस कारणले गर्दाखेरि म खाली खुट्टा खाली शरीर हिँड्न सक्छु, तर यसरी अरू अभियन्ताले जस्तो यस्तो भ्रष्टाचार गरेर मलाई कुनै गाडी, कुनै घर र कुनै पजेरो मलाई चाहिँदैन, किनकि अरूले गरेको त त्यही छ नि, तर त्यो पाठ मलाई सिक्न छैन। र अबको आउने युवाहरूले पनि यस्ता पाठहरू नसिक्नुहोस्। समाजको लागि यति गर्नुहुन्छ भने, यिनै गरिब दुखीहरूको लागि बोल्नुहुन्छ भने तपाईँले कुनै स्वार्थीपन नलिनुहोस् म भन्न चाहन्छु। र अहिले भएका जति पनि अभियन्ताहरूको एकमा अर्कोको एकदम भण्डाफोर भइरहेको छ, त्यो हुँदै गर्दाखेरि उनीहरूको बदमासीले गर्दाखेरि आज त्यो कुराहरू बाहिर आएको हो नि त।
जस्तो अहिले पछिल्लो समय नि विजयजी,
ऊ यति राम्रो व्यक्तित्व सामाजिक अभियन्ताहरू थिए भने आज गएर किन तिनीहरूले तपाईँको त बिचमा एउटा चाहिँ संस्था खोलेर सङ्गठन खोलेर बिचैमा छोडेर किन जाँदैछन्? अब प्रशस्त पुगिसक्यो। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूले त्यो सङ्गठनलाई, त्यो संस्थालाई नै बन्द गरेर अब आनन्दसँगले बस्नु खोजिरहेको पनि हामीले यहाँ देखिरहेको छौँ। जुन इमान्दारिता तरिकाले काम गर्ने भने आज गएर यो सङ्गठन संस्थालाई तपाईँको चाहिँ सिद्धाउनु पर्छ र एक अर्कामा झगडा गर्नुपर्छ भन्ने पक्कै पनि हुँदैन थियो होला जस्तो मलाई लाग्छ।
जस्तो विजयजी पछिल्लो समय जुन छ नि विजयजी, जस्तो पछिल्लो समय एकपछि अर्को जुन अभियन्ताहरूको चाहिँ पोल खुल्दै गइरहेको छ, विभिन्न व्यक्तिहरूबाट विभिन्न रकम लिएको र त्यो पारदर्शी नबनाएको अथवा हिनामिना गरेको भन्ने आरोपहरू लागिरहेको छ। अब पालो विजय घिमिरेको हो।
होइन, होइन, म एउटा तपाईँको सामाजिक क्षेत्रमा मैले भनिसकेको छु, मेरो संस्था छ, संस्थाबाट प्रतिष्ठान छ, योबाट हामीले विभिन्न कामहरू गरिरहेको छौँ। र यति मैले यो भित्र बसेर बदमास काम गर्छु भने के मलाई चाहिँ तपाईँको छोड्ने हो त? छोड्ने होइन नि त। त्यस कारणले गर्दा जति पनि बदमास काम गर्नुभयो उहाँहरूको तपाईँको छ आजको के भयो त, पतान भएर गइरहनु भएको छ। उहाँहरूको सामाजिक सञ्जालमा तपाईँको उहाँहरूले जति पनि बाहिर देश विदेशबाट रकमहरू पठाउनु भएको थियो तिनै कुराहरू तपाईँको चाहिँ आज गएर तिनै पठाउने व्यक्तित्वहरूले खोजिरहेको तपाईँ हामीले प्रशस्त देखिन्छ कि देखिँदैन? हो, म भन्न चाहन्छु मैले यति बदमास गरेको भने मेरो पनि त्यसरी लेखेर तपाईँहरूले हालिदिनुहोस्। मलाई को कसले पठाउनु भएको छ, कति रकम पठाउनु भएको छ, विजय घिमिरेले त्यो लगेर म फलाना ठाउँमा दिएँ भनेर मैले पठाएको थिएँ, तर विजय घिमिरेले त्यो दिएन, त्यो पैसाको कहाँ गयो त्यसको हिसाब किताब हामीलाई चाहिन्छ भनेर जति पनि उहाँहरूले भन्नुपर्छ, मलाई भन्नुपर्छ।
त्यो पालो आउँदै होला नि, समय आउँदै होला नि त, पालो आउँदै होला नि त।
किन म को र यो देशको को र के मैले बदमासी एउटा सामाजिक अभियन्ता हो भनेर म बोल्न सक्छु भनेर मैले जे गर्दा पनि अरूले के टुलु टुलु हेरेर बस्नुपर्ने हो त? त्यो होइन। मैले बदमास गर्छु भने मलाई जुत्ताको माला लाएर सडकमा तपाईँले आम नेपाली जनताले हिँडाउनुपर्छ र बदमास गर्ने जति पनि अभियन्ताहरूलाई गर्नै पर्छ, उहाँहरूको तपाईँ घन्डाफोर गर्नै पर्छ। यो जति पनि सिकाएको छन् यी राजनीतिक दललाई मात्रै हिजोको दिनमा हामी अभियन्ताहरूले विभिन्न टिप्पणी गरिरहेको थियौँ। देशै सिद्धायो, देशमा भ्रष्टाचार गर्यो भनेर हामीले उहाँहरूलाई भ्रष्टाचारको अभियानै चलाए। कतिले तपाईँको जस्तो राज्यले गर्नुपर्ने काम हामीले गर्नुपर्छ भनेर हिँड्दै थिए, तिनै राज्यले तपाईँको चाहिँ गरेन भनेर उहाँहरू गर्नेहरू आज गएर तिनै राज्यका जति पनि तपाईँको अङ्गहरू भन्दाखेरि बदमासी त यहाँ त अभियन्ता देखियो नि त।
विजयजी, तपाईँहरू एक अर्कालाई आरोप प्रत्यारोप गर्दै जानुहुन्छ, गरि नै राख्नु भएको छ। पहिलो कुरो मलाई बताइदिनुहोस् त, अभियन्ता भनेको के हो?
अभियन्ता भनेको निस्वार्थ एउटा समाजको लागि तपाईँको एउटा सेवा गर्ने एउटा तपाईँको चाहिँ व्यक्तित्वलाई तपाईँको चाहिँ अभियन्ता भनिन्छ। तर कुनै भ्रष्टाचार गर्नेहरू आज गएर ती अभियन्ता भन्दै गर्दाखेरि जुन गलत काम गर्नेहरू तिमी अभियन्ता हो भन्दाखेरि म अभियन्ता होइन, अभियन्ता होइन भने के उठ लुटेर हो त? हो कि होइन भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि हो विचार बाँड्ने जुन तपाईँको हो एउटा जनताको बिचमा बसेर काम गर्ने एउटा व्यक्तित्वलाई तपाईँ अभियन्ता भनिन्छ।
विजयजी, अभियन्ता भनेको विचार बाँड्ने हो अथवा अभियान चलाउने हो, कुनै पनि विचारको अभियान चलाउने हो। तर अभियन्ताहरू विजयजी, जस्तो अभियन्ताहरू चाहिँ तपाईँ लगायतका अभियन्ताहरू चाहिँ विचार बाँड्ने होइन कि सहयोग बाँड्ने, कसैबाट उठाउने अनि बाँड्नेतिर लाग्नु भएको छ, किन?
होइन, हामीले त्यो काम मात्रै गरिरहेको छैनौँ। हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ, हामीले कोहीबाट सहयोग लिएर दिने मात्र हामीले खल्तीबाट पनि निकालेर हामीले दिएको छौँ। त्यो प्रमाणहरू म तपाईँलाई देखाउन म चाहन्छु, किनकि त्यो कुनै व्यक्तिले भन्छ कसैबाट पैसा मागेर लगेर दिनेलाई मात्र अभियन्ता हो, अभियन्ता त्यो चाहिँ अभियन्ता भनिन्छ। त्यो मैले त्यो गरेको छैन। प्लिज, मेरो खल्तीबाट निकालेर मैले सेवा गरेको छु। मैले तपाईँको चाहिँ बिचमा बसेर त्यो लिएर दिने मात्र होइन, जुन तपाईँको सरकार र जुन नेपाली जनताको बिचमा बसेर मैले काम गरेको छु। किनकि जुन समस्या छ यो राज्यलाई देखाउनु त हाम्रो दायित्व हो नि त।
त्यसो भए विजय घिमिरेले अब आफ्नो,
त्यो सरकारसम्म यो समस्या छ है, यो मान्छेलाई यो उद्धार गर, यो मान्छेले उपचार गर्नु पाएको छैन, हामीले त्यो दिएर मात्र हाम्रो समस्याको समाधान हुँदैन। कुनै एउटा अभियन्ताले एकजना पीडित छ, 1 लाख रुपियाँ दिएर कि 1 करोड दिएर समस्याको समाधान हुन्छ? हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो दायित्व भनेको राज्यलाई यो समस्या यो ठाउँमा यो छ है, राज्यको दायित्व राज्यले गर्नुपर्छ भनेर हामीले यो आवाजहरू पनि उठाइरहेको छौँ, उठाउने पनि छु।
त्यसो भए विजय घिमिरेले अब आफ्नो नाममा चाहिँ दाग लाग्न दिने छैन, अभियन्ताको ट्यागमा दाग लाग्न दिने छैन।
छैन, कुनै दिन पनि म त्यो हुन दिन्न। किनकि म यसरी पैसाको पछाडि हिँडेको भए आज गएर मेरो पनि काठमाडौँमा ठुल्ठुलो मल हुन्थ्यो होला, घर हुन्थ्यो, गाडी हुन्थ्यो होला, मसँग हरेक कुराहरू हुन्थ्यो। तर मैले आफूले आफ्नो तपाईँको चाहिँ आफ्नो देशको लागि, नेपाली जनताको लागि, इज्जत र प्रेस्टिजको लागि मैले तपाईँको चाहिँ 50 लाख खर्च गरेर सगरमाथाको टपमा चढ्ने व्यक्ति मै नै हो। त्यो कुनै त्यो कसैबाट मैले उठाएको पैसा होइन, कसैले तिमी चढ्नु जानु भनेर दिएको पैसा होइन, कुनै राज्यले दिएको होइन। त्यो पैसा मैले सेभ गरेर म धनी व्यक्ति बनेर सायद बस्थेँ होला नि, तर मलाई त्यो थिएन। मेरो देशलाई विश्वमा चिनाउनुपर्छ, यसरी तपाईँ राम्रो काम गरेर कुनै बदमास काम गरेर मेरो देशको बदनाम गर्नुहुन्न भनेर लागेको विजय घिमिरे पक्कै पनि हो।
पक्कै पनि समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु।